मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. ढ्याममा हाने पर गएर ढल्नुभयो उहाँ, धेरै महिनौसम्म बिरामी नै पर्नुभयो, थलै पर्नुभयो।
थला पर्नुभयो।
धेरै धेरै महिनासम्म हामीले उपचार नै गर्नु पऱ्यो होइन।
लभ चाहिँ कतिजनालाई पार्नु?
त्यो त गनाएकै छैन, छ धेरै पऱ्यो, त्यो त गनाएको छैन।
लभै पार्नु भएन?
पहिला म लेखेर राख्थेँ होइन, मैले अरू इन्टरभ्यू पनि बनाएको छु, डायरीमा लेखेर राख्थेँ पहिले अलिक सानै बेलादेखि। पहिला त अब हामी सानो हुँदा मोबाइल सोबाइल थिएन नि त, क्यामेरा रोल एक्सन भयो, सबले स्वाट तान्यो, त्यो यति नमजाले ठोक्यो त्यो होइन। त्यसपछि त्यो पनि मैले सुटिङ गरेँ, तर पछि मेरो घुँडा नै उ भइसकेको रहेछ। सबभन्दा बढी भयो मलाई त्यही हो। अनि त्यो अलिअलि मुख फुट्ने ऊ हुने त्यो त भइरहन्छ।
जुन जुन
म जुन दिन मेरो फिल्म चल्न छोड्छ नि हिरो फिल्म, फेरि म फेरि अर्को सेकेन्ड पालि म भिलेनमा आउँछु।
हजुर
तेरो दम छ भने होइन इनबक्समा आइज भन्दै थिएँ। अनि लाइभ सिधेपछि साँच्चै इनबक्समा आएछ।
इनबक्समा हजुर।
जब भोलिपल्ट भेट्नु उसले बोलाएको ठाउँमा म गएँ कि, उसले सोच्यो जयकिशन एक्लै आउँछ भनेर, उसले पनि ल्याएको थियो 8-10 जना होइन, म पनि किन एक्लै हिँड्दिनँ होइन।
ए
पछि पऱ्यो त्यहाँ एकछिन फाइट पऱ्यो। महिनामा एकचोटि दुईचोटि जय किशन बस्नेत प्रहरी खोरमा भनेर आइहाल्थ्यो कि, जय किशन बस्नेत जेलमा भनेर आइहाल्थ्यो होइन।
अँ
अनि भने मात्रै झगडा परेपछि जाने त हुने।
त्यही त। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल अन्य युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर विश्व नै लकडाउनले तहस नहस बनाइरहेको छ। कोरोना भाइरसले गर्दाखेरि विभिन्न देश विभिन्न ठाउँमा लकडाउनले एकदमै गाह्रो बनाइरहेको छ हामी सबैजनालाई र कोरोना भाइरसबाट जोगिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले मास्क र सेनिटाइजरको अनिवार्य युज गर्नुहोला यदि बाहिर निस्किनुहुन्छ भने, बाहिर निस्किनु भएन भने त पर्दैन पनि। र साथै आज हामीसँग कुराकानी गर्नको लागि जयकृष्ण सर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि मैले धेरै पहिलादेखिको जमर्को बनाइरहेको थिएँ, तर अलिकति मौका नमिलेको भएर चाहिँ आज उहाँको पनि अलिकति फुर्सद भयो र मेरो पनि फुर्सद भएको भएर चाहिँ आज सरसँग कुराकानी गर्न पाउँदा एकदमै धेरै खुसी छु म। पक्कै पनि तपाईँले यो भिडियो हेर्नुहुनेछ, जयकृष्ण सरलाई मन पराउनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। जयकृष्ण सरको हिरो नम्बर 1 फिल्म पनि अपलोड भइसकेको धेरै भइसकेको छ। अहिले लगभग लगभग 2 मिलियनले हेरिसकेको छ त्यो भिडियो। एकदमै राम्रो छ। त्यसमा एक्सनदेखि लिएर तपाईँको डायलगदेखि लिएर तपाईँको त्यसमा लभ स्टोरीदेखि लिएर हरेक कुराहरू छ त्यसमा। एकदमै फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालको भिडियो छ, एकदमै राम्रो छ। मैले त्यो भिडियो 3 चोटि हेरेँ, तपाईँले पनि हेर्नुहोला र के कस्तो लाग्छ जानकारी दिनुहोला। मोबाइल टिभीमा गएर हेर्नुहोला। र साथै फेरि पनि धुम 4 फिल्मको सुटिङ हुँदैछ उहाँबाट। अहिले लकडाउनको कारणले गर्दाखेरि त्यो सुटिङ चाहिँ क्यान्सल भइरहेको छ। पक्कै पनि यो लकडाउन पछि त्यो सुटिङ हुनेछ भन्ने पूर्ण आशा र विश्वास लाग्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन जय सरलाई चाहिँ स्वागत गर्दैछु। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद, फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद। किन थाहा छ, हिरो नम्बर 1 तिनचोटि हेरेँ भन्नुभयो, त्यो तिनचोटि धन्यवाद दिएँ।
धेरै राम्रो लाग्यो मलाई त्यो हिरो नम्बर 1 होइन।
धन्यवाद।
र अहिले लकडाउनको कारणले गर्दाखेरि सबै ठाउँमा एकदमै मान्छेहरू आतङ्कित बनिरहेको छ कोरोना भाइरसले गर्दाखेरि। तपाईँले चाहिँ कसरी बिताइरहनु भएको छ यो समय?
म कोरोना भाइरसबाट चाहिँ आतङ्कित छैन, बरु त्योभन्दा बढी आतङ्कित त म देशको नेताहरूको ताल देखेर चाहिँ भइरहेको छु होइन। यो कोरोना लागेपछि म एक हप्ता, पहिलो हप्ता चाहिँ म लकडाउनमै बसेँ पुरै। तर जब त्यो एक हप्तापछि लकडाउन लम्बियो, त्यसपछि यहाँ धेरै काठमाडौँमा अल्पत्र मान्छेहरू पर्न थाल्यो नि त। त्यसपछि मैले मित्रनगरमा
200 जनालाई खाना खुवाउनु भएको,
200जनालाई होइन, त्यो मान्छेहरू त्यही भ्रममा छन्, 200जना हरेक दिन 200जना, हरेक दिन 200जना हो।
हरेक दिन 200 जना खुवाउनु।
र त्यहाँ हाम्रो एउटा होटेल छ, त्यो होटेलमा 18वटा रुम मैले त्यहाँ मान्छेहरू राखिदिएको थिएँ, यहाँ अल्पत्र परेको मान्छेलाई।
हजुर।
त्यहाँ बस्ने खाने सब तिनै हुन्थ्यो। र अस्तिबाट चाहिँ 3-4 दिन भयो अहिले चाहिँ होइन, त्यो अलिअलि 2टा 4वटा 5वटा बस जान थाल्यो काठमाडौँ बाहिर। अनि उहाँहरू सबलाई मैले आफैले बसको टिकट नै काटेर पठाइदिएँ। अनि अहिले चाहिँ फ्री भएको छ।
मलाई चाहिँ तपाईँसँग कुराकानी गर्नको लागि र तपाईँको एकदमै ठुलो फ्यान भएको भएर चाहिँ धेरै पहिलादेखिको मैले कुराकानी गर्ने जमर्को बनाउन खोजेको थिएँ, तर सकिराखेको थिइनँ।
हजुर हुन्छ
आज 81 मौका मिल्यो, यो भगवान्ले पनि जुराइदिएको होला सायद होइन।
होला।
एकदमै खुसी छु म। र साथसाथै तपाईँले जुन फेसबुकमा एउटा ज्ञानेन्द्र साई को कुराहरू लिएर पनि तपाईँले अपलोड गरिरहनु भएको छ, यसको विषय चाहिँ थोरै बोलिदिनुहोस् न।
त्यो ज्ञानेन्द्र साईको बारेमा चाहिँ जुन पहिला उहाँलाई समाइएको थियो नि त, कारण के देखायो भने समाउने बेलामा त्यो लकडाउनको बेलामा गरिबहरूलाई खाद्यान्न बाँड्यो भनेर उल्लङ्घन गर्यो भनेर समाइयो। त्यसपछि मैले त्यो पहिला पहिला त्यो फेसबुकमा नि लाइभ आइदिन्थेँ, मेरो मोबाइल टिभीमा नि भिडियो बनाएर हालिदिन्थेँ होइन। त्यो एउटा राम्रो काम गर्ने मान्छेलाई सपोर्ट हो, राम्रो काम गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्नैपर्छ, नराम्रो काम गर्ने मान्छेहरूलाई विरोध गर्नैपर्छ।
यो राजनीतिको कुरा भन्दा पनि हामी भनेको एउटा हजुर भनेको एउटा फिल्म क्षेत्रको एउटा नम्बर 1 हिरो होइन। जुन तपाईँको हिरो नम्बर 1 सुटिङ तपाईँ गर्दाखेरि जुन हेर्दाखेरि त्यहाँ हेर्दाखेरि आफूलाई पनि अलिकति डरलाग्दो त्यो त्यो हुन्छ नि, जुन तपाईँको एक्सनहरू देख्दाखेरि होइन, हरेक ठाउँमा तपाईँको एक्सन एकदमै राम्रो थियो क्या।
हिरो नम्बर 1।
जुन तपाईँको त्यो एक्सन त्यसरी हान्दाखेरि, त्यसरी खेल्दाखेरि तपाईँलाई कत्तिकै मर्का परेको थियो कि
पर्छ। म खेला फिल्ममा होइन, भिलेन खेल्नेहरूलाई पनि मर्का पर्छ, मलाई पनि मर्का पर्छ। म फिल्ममा साँच्चीकै हान्छु, म नि हान्छु, अरूले हान्ने बेला नि म खान्छु पनि। फेरि मसँग खेल्ने भिलेनहरूले पनि भन्नुहुन्छ त्यो कुरो होइन।
अहिलेसम्म?
अनि जुन हाम्रो फाइटर साथीहरू हुनुहुन्छ उहाँहरूले पनि, म फेरि फाइटरहरू म प्रायः जति पनि नेपाली फिल्ममा फाइट खेल्नुहुन्छ नि फाइटर साथीहरू मेरो एकदम मसँग मिल्ने हुनुहुन्छ कि, अनि म खेला फिल्ममा चाहिँ उहाँले पनि मलाई साथ दिनुहुन्छ।
जुन यो फाइट खेल्दाखेरि हामीले जुन हामीले रेली हान्छौँ नि, त्यसरी रेली हुन्छ कि सर, त्यो चाहिँ के हुन्छ त्यसको?
धेरैचोटि लाग्छ त्यो। जस्तै होइन एकजना मदन ताम्राकार भन्ने दाइले भिलेन खेल्नु भएको छ यो हिरो नम्बर वानमा। एउटा मैले त्यो एउटा जम्प किक हान्नु पर्ने थियो उहाँलाई क्लाइमेक्स फाइटमा, उहाँलाई साँच्चीकै छातीमा लाएर होइन उहाँ ढ्याममा हाने, पर गएर ढल्नुभयो। उहाँ धेरै महिनौसम्म बिरामी नै पर्नुभयो, थलै पर्नुभयो, धेरै धेरै महिनासम्म हामीले उपचार नै गर्नु पऱ्यो होइन।
थला पर्नुभयो।
कहिलेकाहीँ त्यस्तो घटना हुन्छ। जस्तै मेरो कुरा गर्नुपर्दा पहिलाको धुम वानमा मेरो घुँडाको के भन्छ भित्रको गुदी हुँदो रहेछ नि त्यो उगा छ, कुम भाँचिएको छ मेरो, त्यो हुन्छ।
जुन तपाईँले अहिले यो फिल्म खेलिरहँदाखेरि अहिले हालको लागि चाहिँ अब के सोच बनाइरहनु भएको छ तपाईँले?
हाल त अब यो लकडाउनले गर्दाखेरि अब के गर्ने कसो गर्ने त्यो भइरहेछ होइन। किनभने हाम्रो काम भनेको फिल्म बनाउने हो, फिल्म बनाएर देखाउने भनेको हल हो। अब यो लकडाउनले गर्दाखेरि हल खुल्नलाई अलिक टाइम लाग्ला जस्तो लागिरहेछ होइन। अनि त्यही भएर अब धुम्पो त मेरो अस्ति लकडाउनभन्दा अगाडि 25 गते सुटिङमा जान लाग्थेँ म, यो लकडाउनको कारण कोरोनाको कारणले गर्दा रोक्नु पऱ्यो होइन।
जुन सरले तपाईँको अहिलेसम्म भिडियो त धेरै नै खेलिसक्नु भएको छ होइन, कति फिल्म चाहिँ धेरै नै खेलिसक्नु भएको छ, 118वटा।
भिडियो भन्दा नि फिल्म 118वटा भयो
मैले यही सोध्न खोजिरहेको थिएँ, 118वटा भइसक्यो। 118 मध्येमा सबैभन्दा रमाइलो लागेको चाहिँ कुन फिल्ममा मनपर्ने चाहिँ?
भने मतलब मनपर्ने मलाई मेरो फर्स्ट फिल्म मनपर्छ, मलाई मन पर्ने फिल्म। मलाई मात्र होइन, मलाई मन पराउने मेरो शुभचिन्तकहरूले पनि अहिले पनि भन्नुहुन्छ होइन, तपाईँको मन फिल्म त अहिले हेर्दा पनि राम्रो लाग्छ भन्छ कि। मलाई त्यो मन फिल्मको कथावस्तु होइन, त्यसको सबै चिज, त्यसको गीत सङ्गीत सबै, यो गीत सङ्गीत नै त्यसको 5वटा गीत थियो, 5वटा गीत हिट छ। एउटा गीत त जस्तै बस तनमा बस यो मनमा भन्ने होइन, मेरो अहिलेसम्म मेरो फोनको रिङ टोन त्यही नै छ। त्यो के अरे वारी जमुना पारी जमुना जमुनाको बिचैमा मनकामना भन्ने, त्यो पनि मनकै गीत थियो।
मनोकामना हजुर।
सबै गीतहरू हिट पनि थियो। अनि त्यसको कथावस्तु पनि राम्रो र आफूले पहिलोचोटि हिरो खेलायो भएर होइन मन भन्ने फिल्म मलाई राम्रो लाग्छ।
जुन सरले यत्रो फिल्म खेल्नुभयो, यत्रो फिल्म खेल्दाखेरि तपाईँले पिटाइ खानुभएको छ खानुभएको छैन?
कसको
फिल्म क्षेत्रमा तपाईँको जस्तै अब गुन्डाहरूको पिटाइ खाएर तपाईँ ढल्नु भएको छ छैन?
छैन ए फिल्ममा छ।
जस्तै तपाईँले हानेर एकजनालाई घाइते बनाउनु भयो, उहाँ एक महिना
अन्त फिल्ममा त कहिले मैले ढाल्छु कहिले उनीहरूले ढाल्छ होइन, म त साँच्चीकै भने कि भनेर
त्यो नमजा तरिकाले तपाईँले ढाल्नु भएको चाहिँ छ कि छैन?
छ, मैले हाने पनि छ, मलाई हान्ने पनि छन्, धेरै छन्।
तपाईँले हानेर चाहिँ एक महिना थला पऱ्यो भने तपाईँलाई हानेर चाहिँ तपाईँ कति थला पर्नु भएको थियो?
म हानेर भन्दा नि के थियो भने त्यो मैले अहिले भने घुँडा गएको भन्ने कुरो, धुम वान भन्ने फिल्म अहिले पनि हेऱ्यो भने त्यो युट्युबमा छ होइन। त्यो क्लाइमेक्समा एउटा म त्यो दौडेर गयो अनि त्यो भुइँमा घिसेर सुइँ घिसेर अर्को भिलेनलाई ढाल्नु पर्ने थियो। अनि त्यो फिल्ममा त पो घिस्यो त, तर सुटिङ गर्दा चाहिँ के हुन्छ मेरो यो खुट्टामा चाहिँ डोरी बाँधिएको थियो कि, अनि त्यो 8, 10, 12 जनाले स्वाट्ट तान्नुपर्ने। जङ्गलमा फाइट थियो रानीबारी भन्ने जङ्गलमा, अनि त्यो यसो हेर पत्कर देखेँ ल हुन्छ भनेर भने त्यो पत्करको बिचमा चाहिँ त्यो रुखको जरा हुँदो रहेछ कि, अनि यो खुट्टा त भुइँमा थियो, क्यामेरा रोल एक्सन भयो, सबले स्वाट्ट तान्यो, त्यो यति नमजाले ठोक्यो त्यो होइन।
हजुर।
त्यसपछि त्यो पनि मैले सुटिङ गरेँ, तर पछि मेरो घुँडा नै उ भइसकेको रहेछ। सबभन्दा बढी भयो मलाई त्यही हो। अनि त्यो अलिअलि मुख फुट्ने ऊ हुने त्यो त भइरहन्छ।
जुन यति धेरै फिल्म खेल्नुभयो, यति धेरै खेल्दाखेरिको कुनै पल नमजाको समय कुनै पल छ?
फिल्म खेल्दाखेरिको फिल्म खेल्दा मलाई रमाइलो लाग्छ होइन, मलाई नमजा आउने कहिले पनि लाग्दैन।
हजुर, कुनै पनि पल छैन।
मलाई फिल्मको सुटिङमा जाने भने मलाई मात्र होइन, फिल्म भनेको अरूहरूलाई पनि त्यस्तो लाग्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
एउटा पिकनिकै माहौल हुन्छ कि, अब त्यत्रो 60-70 जनाको युनिट हुन्छ मान्छे। हामी के अरे अरू बेला हामी स्कुल कलेजबाट पनि पिकनिक जान्थ्यौँ नि त वर्षमा एकचोटि, त्यो बेला नि सबै साथीभाइ जम्मा भएर सँगै खाने सँगै नाच्ने ऊ हो नि त पिकनिक भनेको।
हजुर हजुर।
तर हामी कलाकारहरूलाई हरेक दिन पिकनिक हो।
थोरै एउटा सानो क्वेसन सोध्नु भयो मैले। जुन तपाईँ यो फिल्म क्षेत्रमा चाहिँ पहिलोचोटि कसरी खुट्टा टेक्नुभयो सरले?
म त बाल कलाकारदेखि नै खेलेको हो।
बाल कलाकारदेखि त
पहिला मैले संजोग, अन्धयुग भन्ने, चित्कार भन्ने फिल्म, धेरै फिल्ममा मैले बाल कलाकारको रूपमा काम गरेँ।
जस्तै तपाईँको यहाँ आउनको लागि अब कसैले सपोर्ट गरेर माथि आउनुभयो कि बाल कलाकारमा?
होइन, बाल कलाकार खेल्दा के थियो भने मेरो दाइ शोभित दाई फिल्मलाई नाटकहरू गर्नुहुन्थ्यो, अनि उहाँहरूको एउटा कला यात्रा भन्ने समूह थियो।
हजुर हजुर।
शोभित दाई, हाम्रो सूर्य बोरा, एभरेस्ट सूर्य बोरा मेरो मामा हुनुहुन्छ उहाँ, अनि धेरै हुनुहुन्थ्यो त्यसमा उद्धव बैजू, अम्बिका प्रधान भन्ने, वीरेन्द्र हमाल, धेरै त्यो बेलाको होइन उहाँहरूकै म पछि पछि हिँड्थेँ। अनि त्यसपछि बाल कलाकारको रोल भयो भने मलाई दिनुहुन्थ्यो। अनि म त्यतिखेर इन्ट्री शोभित दाई लगाएपछि शोभित दाईको पछि पछि लागेँ भनौँ न।
तपाईँको जुन यो फिल्म क्षेत्रमा सबैभन्दा फिल्म खेल्दाखेरिको जुन फिल्म खेलिसकेपछि सबैभन्दा मजा काम गर्नलाई सहिलो लागेको चाहिँ कुन हिरोसँग छ?
हिरोसँग सबै सजिलै हुनुहुन्छ, अलिक बढी रमाइलो चाहिँ शिव श्रेष्ठ दाई हो।
हजुर, शिव श्रेष्ठ।
शिव श्रेष्ठ दाईसँग काम गर्नु चाहिँ एकदम रमाइलो हुन्छ। अनि सुनिल थापा दाई, दिलीप रायमाझी,
हजुरले भिलेनमा पनि खेल्नुभयो?
धेरै खेलेको छु मैले, 60-70वटा त फिल्ममा खेलेको छु।
भिलेनमा खेल्नुभयो। जुन भिलेनमा खेल्दा र हिरोमा खेल्दा चाहिँ के फरक पाउनुभयो?
रियलमा भन्नुपर्दा होइन, मान्छेले हिरो खेल्न खोज्छ, मलाई चाहिँ भिलेन खेल्न मन लाग्छ। किनकि मलाई अहिले पनि मलाई अझ हिरो के अरे भिलेनमा लिनै छोड्यो कि मान्छे, किन हिरोमै चल्न थालेँ, हिरोमा चल्दा चल्दै भिलेन किन लिनु भनेर हो कि होइन।
धेरै।
म जुन दिन मेरो फिल्म चल्न छोड्छ नि हिरो खेले, फेरि म फेरि अर्को सेकेन्ड पालि म भिलेनमा आउँछु।
हजुर, जुन तपाईँको एउटा भिलेनमा चाहिँ तपाईँको त्यहाँ डायलगहरू, भिलेनमा खेल्दाखेरिको डायलगहरू पनि मलाई अलिकति अहिले चाहिँ झट्टै याद भएन।
मलाई एकदम मजा लाग्छ भिलेनको रोल गर्न। टुङ टुङ ढिस ढ्याङ ट्याराङ भन्ने निखिल दाईको त्यो फिल्मको थियो, भिलेनै खेलाएको थिएँ मैले।
एउटा त्यो भयो। अनि अर्को एउटा निखिल दाइकोबाट।
त्यसबाट मैले एवार्ड पनि पाएको थिएँ निखिल दाईबाट भिलेनमा खेल्दा पनि।
त्यसपछि तपाईँको अर्को एउटा दाल भात तरकारी गुन्द्रुक के भन्नुभएको थियो एउटा, त्यो डायलग पनि।
ए त्यो चाहिँ हिरो खेल्दाखेरि हो, गुन्द्रुक ढेँडो पावर 24 our. त्योभन्दा अगाडि एउटा डायलग छ, त्यो चाहिँ मेरो राष्ट्रिय फिल्मी डायलग है, म जहाँ गए पनि त्यो डायलग बोल्नै पर्छ होइन। त्यो के थियो भने धुमटुको हो त्यो धेरैले मन पराउनु भयो।
हजुर,
म जहाँसुकै जाउँ, देशको कुना काप्चा गाउँ सहर जहाँसुकै पुगेँ नि यो डायलग बोल्नै लाउँछ। विदेशतिर गयो भने त्यही हो होइन, त्यो डायलग बोलिदिउँ त।
हुन्छ, बोलिदिनु न।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our, यो टाइपको थियो।
एकदम राम्रो छ तपाईँको यो डायलगले चाहिँ तपाईँको धेरै मान्छेको मस्तिष्कमा चाहिँ यो डायलग बसिरहेको छ, अहिले पनि बसिरहेको छ कि।
कहाँ त्यो अहिले उता काठमाडौँ बाहिर छ नि त, होटेलहरूको भित्ता भित्ता पनि लेखाएको हुँदो रहेछ है, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने भनेर लेखेको हुँदो रहेछ।
साँधिलाई हानिदिने हो तपाईँको डायलगले।
ट्रकमा लेख्छ अहिले, बसमा लेख्छ, त्यस्तो छ।
जुन अबको क्षणमा चाहिँ तपाईँले जुन धुम्फो बनाउँदै हुनुहुन्छ नि यो भिडियो, यो चाहिँ कहिलेबाट स्टार्टिङ गर्नुहुन्छ?
धुम्फो अब यो कोरोना खै कहिले सिद्धिन्छ हेरौँ होइन, कोरोना सिद्धिएपछि नि अब हल कहिले खोल्छ भन्ने कुरो छ होइन। अब मेरो फेरि अर्को नयाँ फिल्म, म हाम्रो मेरै होम प्रोडक्सन फिल्म हो, बद्री बहादुर आउनै पाइन्छ, भयङ्कर ठुलो हाई बजेटको फिल्म हो त्यो, फेरि त्यो पनि यतिकै अड्किरहेको छ।
हजुर, बर्दी बहादुरमा चाहिँ कतिजना हुनुहुन्छ त्यहाँ, को को हुनुहुन्छ?
मै हो त्यसमा, बद्री बहादुर नै मै हो। तर त्यसमा अरू पनि हुनुहुन्छ, सलन बस्नेत छ, पूजा शर्मा छ, अनि छुल्टिङ गुरुङ छ, धीरेन साक्य, लय सङ्ग्रौला, थुप्रो छ, मल्टी स्टार कास्ट फिल्महरू।
हजुर,
तर बद्री बहादुरको टाइटल रोल मेरै छ।
जुन जुन हजुरले खेलाउनुहुन्छ नि लेडिजहरू जति पनि हिरोइनहरू ल्याएर खेलाउनुहुन्छ नि, सबैभन्दा भाउ खोज्ने लेडिज चाहिँ को छ यसमा हिरोइनहरूमा?
हिरोहरूमा हिरोइनहरूमा रिसाउला नि फेरि के हो,
हिरोइनहरूमा होइन, के भन्छ अरे, भन्दा के रिसाउन र?
रिसायो नि भन्न पऱ्यो।
त्यो मैले भने भन्न परिहाल्यो नि।
छन् अलिअलि होइन, छन् धेरै छन्।
चित्तको व्यवहार।
मैले होइन, मैले इन्टरभ्यूमा भन्दा पनि छु, हिरो नम्बर 1 बनाउने बेला मलाई हिरो नम्बर 1 अलि नायक नायिकाहरू बढी थियो कि, मैले त म फेरि बढी नयाँ मान्छेलाई चान्स दिन्छु नि त, अनि नयाँ कलाकारहरूले अलिक दुःख दिएको थिएँ मलाई। अनि
मैले त्यो किनभने मैले के सोध्नु कारण चाहिँ किनभने तपाईँले फेसबुक लाइभमा आउँदाखेरि पनि भनिरहनु भएको थियो होइन, मोबाइल टिभीबाट पनि भनिरहनु भएको थियो।
भनेको छु, मैले मोबाइल टिभीमा भिडियो पनि हालिदिएको छु, भिडियो पनि हालिदिएको छु, उनीहरूले दिएको दुःखको कुनै बेला मेरो क्यामेरा फालिदिएको छ, फुटाइदिएको छ होइन, कहिले के गरेका छन्, कहिले के गरेका छन्, त्यो अनेक छन्।
त्यो भएर चाहिँ मैले दुःखको कुराहरू चाहिँ नायिकाहरूमा सबैभन्दा तपाईँलाई मनपर्ने नायिका चाहिँ कुन हो?
मलाई
फिल्म खेलाउन पाए हुन्थ्यो भन्ने नायिका चाहिँ कुन हो?
अब धुम्फोमा त अब मैले ल्याएको तिनैजना, धुम्फोमा जस्तै जानी बस्नेत छ, टिका जैसी छ, एलिना रायमाझी छ, तिनैजना मनपर्छ।
जुन सर नि अब
जानी बस्ने त अब एक नम्बरमा, किनभने होइन मैले हिरो नम्बर 1 जब मोबाइल टिभीमा हालेँ होइन, यो पहिलो रेकर्ड हो म खेलेको फिल्मको, मलाई भन्दा बढी कमेन्ट अरू कुनै कलाकारलाई आएको यो पहिलो रेकर्ड हो हिरो नम्बर 1।
हजुर,
म खेलेको फिल्ममा जुनसुकै फिल्म हेर्नु होइन, कमेन्टमा होइन खालि जय किशन बस्नेत मात्र भनेको हुन्छ हेर्नु होइन कुनै पनि फिल्ममा, यो पहिलो फिल्म हो हिरो नम्बर 1 होइन।
हजुर,
जय किशन बस्नेत त मलाई पनि भनेको छ होइन, अनि जहाँ मेरै टक्करमा जानी बस्नेत आइदियो कि पोजिटिभ कमेन्टमा कि जानी बस्नेतलाई यति मन पराइदियो कि त्यो फिल्ममा, उसको एक्सन, उसको डान्स, उसको एक्टिङ सबै के, उसको कमेडी, अनि मलाई टक्कर दिने मान्छे घरमै निस्क्यो पहिलोचोटि।
हजुर। अर्को कुरा जोड्न मन लाग्यो सरलाई, जुन फिल्ममा जति पनि एक्सनहरू हजुरले गर्नुहुन्छ नि, त्यो रियलमा परेको छ कि छैन?
फिल्म बाहिर
फिल्म बाहिर रियलमा परेको छ कि छैन?
धेरै परेको छ, धेरै परेको छ। मेरो हिजो अस्ति नै परेको थियो।
रियलमै तपाईँले रियलमै पर्दाखेरि चाहिँ कस्तो रिल्याक्सन दिनु?
होइन म के हुन्छ नि, मान्छेले के सोच्छन् भने होइन, कलाकार भनेपछि जे भने नि हुन्छ भन्ने हुन्छ कि। म अझ यो मेरो फेसबुकमा लाइभ पनि धेरै आउनु थालिरहेको छु। कारण लाइभ आउनुको कारण के भने जय किशन बस्नेत भनेर धेरैले फेक आइडी खोलिदियो, अनि मेरो पहिलाको जुन फेसबुक थियो त्यो ह्याक गरिदियो भियतनामबाट। मैले टेकुमा निवेदन दिएको नि 1 वर्ष हुन लागिसक्यो, अहिले पनि खुलेन।
हजुर,
अनि त्यसपछि मैले नयाँ जय किशन बस्नेत फेरि फेसबुक आइडी खोलेँ।
हजुर।
अनि त्यसपछि मान्छे चाहिँ नअलमल्लियोस् भनेर म प्रायः लाइभमा आइदिएँ कि, लाइभमा आएपछि यो जय किशनै ओरिजिनल हो भन्ने थाहा हुन्छ नि त।
अनि त्यो हजारौँ कमेन्ट आउँछ, फेरि म मेरो लाइभमा गएँ कि लाखौँले हेरिहाल्छ कि, त्यो अचम्म लाग्छ मलाई।
हेरिहाल्छ। हजुर।
अनि कमेन्ट नै हजारौँ हुन्छ, लाइक हजारौँ हुन्छ होइन। त्यसमा कुनै कुनै दुई चारजना चाहिँ अलिक नराम्रो कमेन्ट हुन्छ।
अँ।
अनि म नराम्रो भनेपछि म त्यहाँ उनीहरूलाई जवाफ दिइहाल्छु।
उम्,
मेरो हालसालै फाइट भइरहेको छ यो फेसबुक लाइभले गर्दाखेरि।
अँ।
त्यो मान्छेले अलिक सन्की रहेछ, मैले त्यो फेसबुक लाइभमा भन्दा थिएँ तेरो दम छ भने होइन इनबक्समा आइज भन्दा थिएँ।
उम्, उम्,
अनि लाइभ सिधेपछि साँच्चै इनबक्समा आएछ।
इनबक्समा हजुर।
अनि त्यसपछि उसले नम्बर दियो मलाई, नम्बर छोडाएर मेरो नम्बर यो भन्यो होइन।
उम्, उम्,
हालसालकै कुरो, म त मैले भनिहालेँ नि, म त्यो यो लकडाउनमा फँसेका मान्छेहरूलाई राखेर बसिरहेको थिएँ मित्रनगरमा, म त्यहीँ थिएँ।
उम्, हजुर। उम्,
अनि बाइचान्स के गर्दैन त्यो मान्छे पनि त्यतै रहेछ, त्यतै रहेछ।
उम्,
त्यसपछि अनि उसलाई फोन नम्बर छोडाएर हो कि भने पनि फोन गरिहालेँ।
हजुर।
फोन गरेँ, त्यसपछि त्यो फोनमा डिस्कस पऱ्यो, अनि होइन फोनमा डिस्कस पऱ्यो नि, त्यो बेला राति थियो, भोलिपल्ट भेट्ने कुरो हो।
हाना हाना पऱ्यो क्या?
जब भोलिपल्ट भेट्ने उसले बोलाएको ठाउँमा म गएँ कि, उसले सोच्यो जयकिशन एक्लै आउँछ भनेर, उसले पनि ल्याएको थियो 8-10 जना होइन, म पनि किन एक्लै हिँड्दिनँ होइन।
अँ। ए।
अनि पछि पऱ्यो त्यहाँ एकछिन फाइट पऱ्यो, तर फाइट परेपछि के भने अहिले त लकडाउन बेलामा हिँड्न दिँदैन नि त।
उम्।
अनि वरिपरिको घरको मान्छेले पुलिसलाई फोन गरेर बोलाइदिएछ। अनि हामी सबै भयो, उता नि भयो, म पनि हामी पनि भयो। हालसालै पऱ्यो फाइट चाहिँ यो, किन नहान्नु, हान्नु पऱ्यो।
भनेपछि हान्न चाहिँ हान्नु भएन, पकार पक्रू भयो। अब
अनि यो त हालसालको कुरो होइन, पहिला पनि जस्तै मेरो आउँथ्यो नि त, अहिले पनि युट्युबहरू छ यस्तो होइन, अनलाइनहरू धेरै छन् होइन, फेसबुक छ।
हजुर।
पहिला पहिला त पत्रिका मात्रै हो।
उम्,
पहिला पहिला म मन कर्णवीर, राजु राजाराम, बारुद, धुम खेल्दाखेरि होइन मेन माध्यम भनेको टेलिभिजनको फिल्मी प्रोग्राम, पत्रिकाहरू हुन्थ्यो नि त।
उम्, उम्,
अनि महिनामा एकचोटि दुईचोटि जय किशन बस्नेत प्रहरी खोरमा भनेर आइहाल्थ्यो कि, जय किशन बस्नेत जेलमा भनेर आइहाल्थ्यो होइन।
अँ।
अनि भने मात्रै झगडा परेपछि जाने त हुने।
त्यही त, जुन तपाईँको यो फिल्म क्षेत्रलाई पनि निरन्तर दिएर अहिले समाजसेवा पनि तपाईँले गरिरहनु भएको छ होइन, यो समाजसेवा गर्नको लागि चाहिँ तपाईँले कतिको जोड दिइरहनु भएको छ?
अनि मलाई समाजसेवा भन्दा लाज लाग्छ, फेरि मलाई लाज लाग्ने मान्छे छु है।
होइन होइन, तपाईँको
होइन म समाजसेवा होइन, म त एउटा सहयोग मात्रै गर्दा, किनभने अब परेवालाई गर्नु त हो नि। भुइँचालो जब 72 सालमा गयो नि, त्यो बेला मैले भूकम्पमा जाँदाखेरि होइन त्यो कति मान्छे टेन्टमा आइपुगेको थियो नि, त्यो बेला मैले धेरै गरेको थिएँ।
हजुर।
जब कि त्यो बेला मेरो आफ्नै घर भत्काएको थियो 72 सालमा।
भूकम्पको बेलामा। हजुर।
फेरि ट्रेजेडी के थियो भने त्योभन्दा मैले 2 हप्ता अगाडि, 2 हप्ता नि लगभग 8-10 दिन अगाडि, जहाँसम्म 12 गते गएन भुइँचालो, 12 गते 2 गते मैले घर बेचेको थिएँ।
हजुर।
अर्को मैले एउटा घर बनाएको थिएँ होइन, एउटा त्यस्तै बाध्यताले गर्दाखेरि मैले होइन त्यो नयाँ घर सबै रेडी घर सर्न मात्र बाँकी थियो।
हजुर।
त्यस्तै एउटा कारणले गर्दाखेरि मैले त्यो घर बेचेँ। मलाई मनमा के थियो भने छँदैछ अर्को घर भन्ने थियो। त्यो घर चाहिँ अब मेरो आफ्नो भन्दा त्यो मैले बेचेको घर चाहिँ म आफैले जग्गा किनेर आफैले बनाएको घर हो।
हजुर।
मैले के थियो भने बुवाको घर छँदैछ नि भन्ने, बाउको सम्पत्तिमा छोरोको हक लागिहाल्छ नि। अनि त्यो सोचेर मैले त्यो घर बेच्थेँ। 2 गते घर बेच्थेँ, 10 गते 10 दिनपछि 12 गते भुइँचालो आइदियो। त्यो बेला म यता थिएँ अनामनगरमा थिएँ। अनि मेन टेन्सनै के हो भने भर्खर घर बेचे लाएर त्यो घर के हो होला, भत्के पनि एक तला मात्र भत्कियोस् अथवा दुई तला मात्र भत्कियोस् भन्ने सोचेँ होइन।
हजुर।
डराइ डराइ म घर गएँ, थानकोट गएँ, गएको दुई तला ड्याममा गइसकेको रहेछ। अनि पछि अनि त्यो दुई तला नै भत्काएपछि एक तला पनि बस्न मिल्छ नि भन्नुभयो नि त।
हजुर हजुर।
त्यो भत्काउँदा जाँदा अर्को पनि चक्क्यो, ल भत्काइदिएछ भनेर तिनटै, अनि तिन तलै गयो।
ए, तिनटै भयो।
त्यसपछि म रोडमा त्यो हुँदा नि म गर्थेँ कि।
अँ, त्यही त तपाईँले।
जस्तो अहिले यो लकडाउनको बेलामा होइन मैले किन गरेँ भने होइन अरू कलाकारहरूले पनि गर्नुभएको छ, धेरैले गर्नुभएको छ, मैले मात्र गरेँ होइन। अब सही ठाउँमा पुग्यो कि पुगेन भन्ने मलाई लागिरहन्थ्यो कि सही गर्नुपर्छ, राहत बाँड्नुपर्छ, तर सही मान्छेले पाउनुपर्छ कि। मैले जतिलाई गरेँ होइन त्यहाँ धेरै मान्छे आउनुभएको छ, मिडियाको मान्छेहरू पनि होइन, धेरै हाम्रो के अरे टुर्जिना इन्टरटेनमेन्टको तुलसी बासकोटा आउनुभएको थियो, अनि हाम्रो नमस्ते अनलाइन टिभीको अनिल, हाम्रो आरजे प्रणव, धेरै, अथवा मेरो आफ्नै मोबाइल टिभी पनि थियो।
जुन हजुर। हजुर हजुर हजुर। हजुर।
तपाईँले कसैले खिच्न दिएन, अलिअलि झुकेर लाइभमा आएको भए भन्ने कुरो हो नि त फेसबुकमा।
हजुर।
त्यहाँ सबैले भन्थ्यो कि परेको मान्छेलाई जयकिशनले गरिरहेको छ भनेर।
अँ।
तर कति मान्छेले दिएको रातमा मैले आफैले देखाएको छु होइन, म भन्दिनँ, उहाँको बेइज्जत हुन्छ होइन।
हजुर।
त्यो के भन्छ नि त्यो तिन पत्ती चल फ्रान्स भन्छ होइन, चली फ्रान्स भन्छ होइन, के भन्छ
अँ। हजुर।
चले फरास नै हो, फरास नै
चल फ्रान्स, चल फ्रान्स होइन 100-100 रुपियाँ चलेर होइन यति पुरा त्यो चल्दा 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 होइन यति यति पुरा त्यो थुप्रो हुने, फलाना मान्छे रात बाँड्न आइरहेछ अरे, मानिलिउँ उदाहरणलाई कहाँ भन्नु ल, अहिले हामी अनामनगर छ मानिलिउँ, अनामनगर रात बाँड्न आयो भनेपछि त्यसपछि उनीहरू त्यो तास खेल्ने मान्छे अल्छी के, लिँदिनँ जा भनेर अल्छी गरेर के, हे आइसक्यो लिँदिनँ जाउँ त भनेर त्यसरी नै आयो।
हजुर। अँ। हजुर।
50 रुपियाँ पोइन्ट, 100 रुपियाँ पोइन्ट, त्यो के अरे के भन्छ
चले चले
अँ।
म्यारिज भन्छ नि त्यो धेरै तास हुने, मलाई तास खेल्न आउँदैन कि, म खेल्दा नि खेल्दिनँ होइन, म्यारिज भन्छ होइन।
हजुर।
हो म्यारिज।
अनि त्यो 50-100 भने धेरै ठुलो हो अरे के, 100 रुपियाँ पोइन्ट म्यारिज खेल्ने मान्छेले त्यो एक बोरा चामल लिनु किन जाने, त्यो दिने मान्छे नि किन त्यो दिने कस्तो लिने कस्तो।
हजुर। त्यही त, त्यही त।
अनि त्यो पनि मलाई लागिरहन्थ्यो। अन्त समाजसेवा नभन्नु मसँग थियो अलिअलि, किनभने
होइन, मैले चाहिँ तपाईँको समाजसेवा किन भनेको भन्दाखेरि तपाईँले जुन अहिले यस्तो अवस्थाको बेलामा पनि तपाईँले दिनको 200 जनालाई खाना खुवाउन सक्ने एकजना नम्बर 1 हिरो जुन फिल्म आयो नि, तपाईँलाई रियलमा नम्बर 1 भन्न सकिन्छ कि?
त्यसमा उनी भन्छु
त्यो पनि भयो।
होइन, अब त नम्बर वान भन्नुपर्छ किन थाहा छ? हिरो नम्बर वान खेलिसकेँ,
त्यो पनि भयो होइन। यतापट्टि तपाईँको 200जनालाई खाना खुवाउने मान्छे छैन अहिले, छैन है।
जय किशन भन्दा नि हिरो नम्बर वान भनेर आउनु पऱ्यो। होइन छ तर होइन समूहबाट गरे होला होइन, तर एउटा व्यक्तिले
छन्, छन त छन्, तर तपाईँको तर तपाईँ एकजना व्यक्तिले त्यसरी खाना खुवाउनु हुने त तपाईँको सानो कुरा होइन नि सर। र अर्को कुरा तपाईँको जुन भूकम्पको बेलामा दुईवटा घर तपाईँको त्यसरी जाँदाखेरि पनि तपाईँले फिल्म छोड्नु भएन, फिल्म बनाइराख्नु भयो होइन, एकदमै तपाईँ
होइन त्यसमा अलिकति त्यसमा एउटा ट्रेजेडीको कथा छ, अलिकति जोडिहालेँ। भूकम्पपछि म आत्तिएँ। अब के भने एउटा घर आफूले बेचिसकेको थिएँ, अर्को घर भत्किहाल्यो, पैसा छैन, आफूसँग भएको अरूलाई बाँडिदिएँ। अनि त्यसपछि म त के गरौँ गरौँ भयो, टेन्सन भयो। फेरि पैसा नभएपछि साथी बिना साथ दिनलाई साथी भन्छ नि त, म एकदम धेरै साथी भएको मान्छे फेरि पहिल्यैदेखि।
हजुर।
तर त्यो बेला मैले थाहा पाएँ कि अनि मैले 10 रुपियाँ 20 रुपियाँ माग्छ कि भनेर पनि मान्छेहरू मेरो साथीहरू मलाई देख्छ उता उता जान्थ्यो कि। अनि त्यसपछि अब घर पनि गइसक्यो दुइटा, अब के गर्ने भन्ने भयो। त्यसपछि म युरोप गएँ, भिसाको लागि एप्लाई गरेँ, लायो
पैसा कमाउनको लागि युरोप जानुभयो। हजुर।
काम गर्छु भनेर। फर्स्टमा म फ्रान्समा गएँ, फ्रान्समा बसेँ केही समय, उता गएँ स्पेन गएँ, बेल्जियम गएँ, कहीँ पनि 15 दिन एक महिना पनि टिक्नु छैन कि।
हजुर।
अलिकति बढी म पोर्चुगलमा चाहिँ टिकेँ। पोर्चुगलमा पनि किनभने त्यहाँ मेरो चिनेको साथीहरू त्यहाँ धेरै भेटेँ कि, त्यो कारणले गर्दा पोर्चुगल चाहिँ अलिक बढी बसेँ।
हजुर।
स्विजरल्यान्ड गएँ, लक्जमबर्ग गएँ, कहीँ पनि टिक्न सकिनँ म, नसकिने रहेछ कि बाहिर।
हजुर।
झन् जति पैसा थियो त्यो पनि सिद्धाएर आउने बेलामा, घर आउने बेला टिकट, प्लेनको टिकट काट्ने पैसा थिएन।
ए
अनि मलाई एकजना साथीले काटेर पठाउनु भयो।
त्यस्तो समस्या
अन्त त्यो भएर अनि फेरि नेपाल आएँ। अनि त्यसपछि नेपाल आएपछि अब के गर्ने भनेपछि आफूले जाने, फेरि अरू के काम जाने होइन, यो फिल्म लाइन सम्बन्धी मात्र हो, चलचित्र खेल्ने बनाउने लेख्ने त्यही हो है।
त्यही त।
अब बनाउने पनि पैसा छैन। त्यसपछि मैले एउटा ठुलै रिस्क लिएँ, एउटा स्टोरी तयार पारेँ। अनि त्यो फिल्म थियो धुमटु। अब कि म भिखारी नै हुन्छु भिखमङ्गा, किन त्यो बेलासम्म होइन के थियो भने म त्यसो पैसा नभएको ऊ नभएको नि थिइनँ, कारण भौतिक ऊ थियो, जग्गाहरू थियो किन मेरो, तर त्यो के थियो बुवाको नाममा थियो नि त।
हजुर। हजुर।
हामी दुईजना दाजुभाइ सोभित दाइ र म, हाम्रो त्यो अंशबन्डा चाहिँ भएको थिएन कि। अनि घरमा गएर बुवालाई म फिल्म बनाउनु पऱ्यो जग्गा बेच्यो भन्ने कुरा पनि भएन होइन।
त्यही त।
त्यसपछि अनि मैले धुमटु भन्ने फिल्म कसरी बनाएको थाहा छ?
हजुर।
ब्लड मनी भन्ने हुन्छ यो क्यासिनोतिर खेल्न जानेहरूले होइन, लाखको दिनको 1000 रुपियाँ ब्याज तिर्छ कि, 1 लाखको मिटर ब्याज होइन। त्यो बेला चाहिँ ब्लड मनी भनिन्थ्यो, ब्लड मनी त्यो तिरेन भने गयो ज्यान गयो फेरि। त्यसरी मैले पैसा उठाएँ। अनि मैले धुमटुमा अब अरू कलाकारलाई धेरैलाई मैले रिक्वेस्ट गरेँ, जुन मैले खेलाएको म चाहिँ लेख्छु र लेखक र निर्देशक म, अनि त्यो बेलाको चलाएको कलाकारहरू सबैलाई भने मैले, जति पनि मसँग नजिक थिएँ ए टु जेड सबलाई भने, कसैले मान्नु भएन।
हजुर।
अनि त्यसपछि ल के गर्ने भने ल म आफै खेल्छु भनेर धुमटु अहिले पनि याद गर्नु, धुमटुमा म बाहेक चिनिने मान्छे कोही पनि छैन, सबै नयाँ छ, भिलेन सिलेन हिरोइनहरू सिर्जना भट्टराई नयाँ थियो, सबै नयाँ थियो टोटल एकछिनदेखि लिएर होल फिल्म खेलिनु नयाँ थियो।
धुमधुमा हजुर।
त्यो मिटर ब्याजको पैसाले पैसा नै मेरो त्यो मिटर ब्याजमा ब्लड मनी ल्याएको पैसाले मैले धुमटु फटाफट सिद्धाएँ।
तपाईँसँग हजुर।
सिद्ध्याउन साथ दिउँसभर सुटिङ गर्थेँ, रातभर एडिटिङ गर्थेँ, किन मैले त मिटर ब्याजको पैसा जोगाउनु थियो नि त।
हजुर।
सुटिङ गर्दा गर्दा अनि भदौ 8 गतेको रिलिज डेट पनि हानिदिइहालेँ। अनि मलाई त्यो रिस गर्ने मान्छेहरूले त्यहाँ फेरि 4वटा फिल्म अर्को हालिदियो, 5वटा फिल्मसँग जुध्यो धुमटु। मैले सबलाई रिक्वेस्ट गरेँ म यस्तो यस्तो भइरहेछ नजुधाउन यार भने मान्नु भएन, ल त जे पर्ला पर्ला भनेर मैले जुधाएँ। त्यो धुमटु यस्तो चल्थ्यो यस्तो चल्थ्यो यस्तो चल्थ्यो, धुम वानभन्दा डबल कमाइदियो कि।
त्यही त। ढुम्टु त अहिले त तपाईँको 7 मिलियन कति पुगेको छ नि युट्युबमा।
त्यो त युट्युबमा 72-73 लाख कटिसक्यो यार।
त्यही त। 73 लाख। जुन अब कुरा गर्दा गर्दै
अनि त्यसपछि होइन धुमटुबाट फेरि म धुमटु चल्यो, त्यसपछि एकैचोटि मैले 19वटा फिल्म साइन गरिदिएँ धुमटुबाट। ए होइन, धुम 3 पछि हो त, धुमटु पछि लगभग 5-6वटा फिल्म फेरि बाहिरको खेलेँ।
हजुर।
त्यसपछि धुम 3 बनाएँ, धुम 3 अर्को हिट भइदियो फेरि।
हजुर।
अनि त्यसपछि एकैचोटि मैले होइन एकजनाको लागि त्यो 19वटा फिल्म साइन गर्ने मान्छे त होइन म, तर एकजनालाई अगाडि बढाउनु पर्ने थियो, त्यो मान्छेको नाम भन्दिनँ, उसको लागि मैले एकैचोटि 19वटा फिल्म साइन गरिदिएँ।
ए 19वटा फिल्म एकैचोटि साइन गर्नुभयो एकै दिनमा?
त्यो फिल्म एकै दिनमा, तर मेरो सर्त थियो यो मान्छेलाई पनि राख्नुपर्छ भनेर।
ए
त्यो मान्छेलाई अलिकति पारा देखाउनु थालेको त्यो आइसक्यो, उसले थाहा पाइसक्यो, नाम नभनाइ फेरि।
लकडाउन भनेको लिसनरसिप त्यसो।
अनि त्यसपछि अनि अलिकति त्यसपछि अलिकति उसले पारा देखाउनु थाल्यो। अन्त ल हेरौँ नि त अब भनेर मैले पनि एक वर्ष चुप लाएर बसेँ। त्यो तर मैले चाहिँ दुःख पाएँ किन 19वटा फिल्म साइन गरिसकेको थिएँ, पैसा लिइसकेको थिएँ। अनि दिनमा 2टा 3टा सेड्युल गरेर त्यो फिल्म पनि सिद्धाएँ, 14वटा फिल्म सिद्धाएँ।
हजुर।
अझ त्यही 19वटाको 5वटा गर्नै पाइन्छ।
ए
यो लकडाउनभन्दा अगाडि पनि मिस्टर फन्टुस भन्ने त्यही बेला साइन गरेको फिल्म हो, तर त्यो आधी अड्किरहेको छ लकडाउनले गर्दाखेरि। अनि यसरी फेरि ब्याक फेरि म आइहालेँ। अनि अहिले आयो हिरो नम्बर 1, हिरो नम्बर देशमा मात्रै होइन, योपालि मैले विदेशमा पनि धेरै ठाउँमा चलाएँ,
तपाईँले यो हिरो नम्बर 1 त मलेसियामा पनि चलाउनु भएको जस्तो लाग्छ।
मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, युरोपको मेरो धेरै कन्ट्रीमा थियो फेरि एग्रिमेन्ट नै छ मसँग। यो कोरोनाले गर्दा अब सबभन्दा बढी कोरोना युरोपमा छ, अब अहिले जाने कुरो पनि भएन।
युरोपमा जाने कुरा त्यही त।
ल त अब युरोप क्यान्सल भइहाल्यो। अब लकडाउनको बेलामा 2.5-3 घन्टा भयो भने मनोरञ्जन दर्शकहरूले गर्नुहोस् भनेर युट्युबमा हालिदिएँ।
कुरा गर्दा गर्दै धेरै लामो कुरा गरिसक्यौँ। अब कुरा गर्न मन त अझै छ दर्शकबिन, उहाँको कुरा सिद्धिएको छैन, मेरो कुरा पनि सिद्धिएको छैन। यो हामी अब कुरा त धेरै गर्नु मन थियो होइन, अब के गर्नु पऱ्यो भने अब छुट्टिने समय पनि आयो। छुट्टिने समयमा एउटा क्वेसन गर्छु तपाईँको आफ्नो पर्सनल, तपाईँले पर्सनल लाइफको कुरा गर्दैछु म।
पर्छ हुन्छ,
लभ चाहिँ कतिजनालाई पार्नु?
त्यो त गनेकै छैन, छ धेरै पऱ्यो, त्यो त गनाएको छैन।
लभै पार्नु भएन?
पहिला म लेखेर राख्थेँ होइन, मैले अरू इन्टरभ्यू पनि भनेको छु, डायरीमा लेखेर राख्थेँ पहिले अलिक सानै बेलादेखि। पहिला त अब हामी सानो बेला मोबाइल सोबाइल थिएन नि त, अनि डायरी लेख्ने चलन हुन्थ्यो नि त,
यतिजनासँग लभ पऱ्यो भनेर डायरीमा लेख्नु।
अनि नाम लेख्दै जाने 1 2 3 गरेर होइन। अनि त्यो जुन भुइँचालो छ नि, 72 सालको भुइँचालोमा जुन मेरो घर भत्क्यो भने नि त, घर भत्क्यो।
हजुर,
अब त्यो भत्किएको त्यो हटाउने मान्छेलाई पनि 2-3 लाख दिनुपर्ने हुन्थ्यो नि त त्यो बेला।
त्यही त, त्यही त।
अनि त्यही भएर मैले एक वर्ष त्यतिकै छोडिदिएँ कि त्यो घर। म अर्को एउटा फ्ल्याट लिएर बस्न थालेँ। अनि त्यसपछि त्यो पानी पर्ने घाम लाग्ने त्यो भएपछि त्यो सबै गएछ कि। त्यसपछि अनि बनाएँ।
एउटा कुरा खुलाउन मन लाग्यो, मलाई थाहा भयो भने दर्शकहरूलाई थाहा नहुन सक्ला, कतिपय दर्शकहरूलाई थाहा नहोला सक्छ। हजुरको बिहे भएको छ भएको छैन?
किन नहुनु, छोराछोरी कहाँ आउँछ? मेरो बिहा भन्दा म मेरो भन्ने डाइलग के, मेरो छोरी छ जान्वी बस्नेत, हिरो नम्बर 1को मेन हिरोइन, ऊ मेरो छोरी हो। मेरो छोरो छ ऊभन्दा भाइ, उसको भाइ, मेरो पनि भाइ प्रवीण बस्नेत छ, तर म सिङ्गल हो।
मैले चाहिँ दर्शकहरूलाई खुलाइदिएको है, दर्शक मलाई चाहिँ तपाईँ चाहिँ सिङ्गल हुनुहुन्छ। अब के छ त सोच, अब गर्लफ्रेन्डहरू चाहिँ पुरा यत्तिकै ताती लाग्यो भन्ने कुरा नि सुनिराखेको छ, के अब यो पछाडि हटाएर उहाँहरूलाई चाहिँ पछाडि ब्यागमै राखेर आफू चाहिँ धुम्फो खेल्ने हो कि अब केटीको पछाडि लाग्दा फेरि धुम्फो नचल्ला राम्रोसँग, गाह्रो हुन्छ नि त फेरि।
होइन, म फिल्म लाइनमा जब फिल्म बनाउँछु नि, म फिल्म बनाउने बेला खेल्ने बेला म केटीको मतलबै हुँदैन, म अरूलाई मतलब हुँदैन, म त जिस्केर भनिदिएर हँसाउनु पऱ्यो नि त होइन। मलाई चिन्ने मान्छेहरूलाई थाहा छ। त्यस्तो भए म केटीहरूको पछि लाग्ने मान्छे होइन। म पहिलो कुरो नि केटीहरूसँग लाज मान्छु, लाज लाग्छ। तर कति
तर सबैभन्दा फ्याङ्की तपाईँ हुनुहुन्छ होइन, एकदमै रमाइलो टाइपको हुनुहुन्छ, एकदम रमाइलो टाइपको हुनुहुन्छ, सबै मान्छेलाई हँसाउनुहुन्छ, अनि त्यही भएर खुसी लाग्छ क्या।
होइन, म बोलेपछि चाहिँ बोलिरहन्छु।
तपाईँलाई मन नपराउने मान्छे सायद कमै होला, लेडिज होस् जेन्ट्स होस्।
कति मान्छे केटीहरू छ होइन, मैले उहाँहरूलाई चिन्न थालेको 12, 15, 20 वर्ष भइसक्यो होला होइन।
हजुर,
उहाँहरूसँग के छ ठिक छ, यति बाहेक मेरो कुरै हुँदैन।
मैले चाहिँ के सोचेको थिएँ भने नि सर, जुन तपाईँको फिल्म हेरिरहन्थेँ मैले, जुन फिल्म हेर्दाखेरिको कुरा भयो र अर्को कुरा तपाईँसँग फेसबुकमा जोडिएँ, फेसबुकमा जोडिसकेपछि यो उहाँसँग चाहिँ साथी बनाउनु पाए हुन्थ्यो, उहाँसँग चाहिँ भेट्न पाए हुन्थ्यो, उहाँसँग घुलमुल गर्न पाए केही कुराहरू सिकिन्थ्यो, उहाँ मैले नजानेको कुराहरू उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। कतिपय दर्शकहरूलाई पनि त्यही लाग्यो सक्न सक्छ होइन, लाग्न सक्छ होइन। त्यो भएको कारणले चाहिँ अब हाम्रो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, हिरो नम्बर 1 मेरो पछिल्लो नयाँ मुभी हिरो नम्बर 1 मेरो युट्युब च्यानल मोबाइल टिभीबाट हालिसकेको छु। युट्युबमा मोबाइल टिभी सर्च गर्नु होला र हिरो नम्बर 1 हेर्नु होला। मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला। हाम्रो सरले चाहिँ सब्सक्राइब गरेन भनेर एकदमै गुनासो पोख्नु भएको छ है फिल्म हेर्नु।
अनि अर्को कुरो, यो टिभी न्युज नेपाललाई चाहिँ अब तपाईँले यही हेरिरहनु भएको छ, अहिले तुरुन्तै तुरुन्तै सब्सक्राइब गरिदिनु होला। जय किशन बस्नेतको मोबाइल टिभीलाई यो भिडियो सिद्धिन साथ सर्च मोबाइल टिभी अथवा हिरो नम्बर 1 भनेर अनि हेरेर लाइक कमेन्ट सेयर, त्यही त
एकदमै खुसी लाग्यो सर तपाईँसँग भेट्न पाउँदाखेरि, तपाईँसँग यति मिठो कुराकानी गर्न पाउँदाखेरि। कुराकानी सिद्धिएकै छैन, एकदमै धेरै गर्न मन लागेको छ।
फेरि गरौँ नि।
अब क्यामेरा बन्द भएपछि गर्नेछु म होइन। अहिलेलाई चाहिँ हामी बिदा मागौँ है त। हस्, धन्यवाद।
हस्, नमस्ते।